म नेपाली काङ्ग्रेसको थिएँ हजुर।
तर अहिले नेपाली काङ्ग्रेसकै विरुद्धमा तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ।
मलाई नेपाली काङ्ग्रेस दिन धाडै टाउकामा गोली हान्ने नेपाली काङ्ग्रेस चाहिँदै चाहिँदैन। यो चुथिया काङ्ग्रेसलाई देशबाट सफा गर्नुपर्छ।
सभापति शेरबहादुर देउपालाई के भन्नु छ?
शेरबहादुर देउपा एक नम्बर चोर हो। कहिले माओवादीसँग लागेर चोर्छ, कहिले एमालेसँग लागेर चोर्छ, कहिले आफू एक्लै भएर चोर्छ। यो चोरलाई देशबाटै निकाल्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओली त झन् जिउँदै खाडल खनेर उल्टोतिर कराउँदै गार्नुपर्छ।
पुष्पकमल दाहाल प्रचण्डलाई
पुष्पकमल दाहाल प्रचण्ड पनि 17,000 मान्छे मारेर आएको चोर हो। त्यो चोरलाई पनि एक बराबरको सजाय सकभर फाँसी दिनुपर्छ, होइन भने यिनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ।
सिडिओलाई के भन्नुहुन्छ?
त्यो सिडिओलाई पनि गृहमन्त्री सरह प्रधानमन्त्री सरहकै कारबाही हुनुपर्छ र जस जस पुलिसका हातबाट गोली चलेका छन् त्यो पुलिसहरूलाई पनि त्यो हतियारहरू फिर्ता लिएर गोली हान्नुपर्छ या आजीवन कारागारमा हाल्नुपर्छ।
बुवाको नाम चाहिँ के?
मेरो वीरजङ खड्का, रुकुम पश्चिम हजुर।
कहाँ हो घर चाहिँ? रुकुम पश्चिमबाट तपाईँ यहाँ आन्दोलनको लागि आउनुभयो?
आन्दोलनकै लागि आएको हजुर।
कति दिन लाग्यो उताबाट यताबाट?
मलाई यहाँ आउन 3 दिन लाग्यो हजुर।
3 दिन लाग्यो। तपाईँले आन्दोलन हुन्छ भनेर थाहा उतै पाउनु भएको थियो?
थियो, थाहा थियो हजुर।
तपाईँ एउटा आस्थामा चाहिँ कुन पार्टीको मान्छे हुनुहुन्थ्यो?
म नेपाली काङ्ग्रेसको थिएँ हजुर।
तर अहिले नेपाली काङ्ग्रेसकै विरुद्धमा तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ।
मलाई नेपाली काङ्ग्रेस दिन धाडै टाउकामा गोली हान्ने नेपाली काङ्ग्रेस चाहिँदै चाहिँदैन। यो चुथिया काङ्ग्रेसलाई देशबाट सफा गर्नुपर्छ। यो एमालेलाई पनि सफा गर्नुपर्छ, यिनी मान्छे मार्ने माओवादीलाई पनि सफा गर्नुपर्छ र नयाँ सरकार, नयाँ युवाको, नयाँ पुस्ताको, नयाँ किसिमको नेपाललाई र नेपालीलाई भलो हुने खालको सरकार बनाउनुपर्छ।
हिजो विभिन्न धेरै विद्यार्थीहरूले ज्यान गुमाउन पुगेका छन्, यो प्रति तपाईँको धारणा कस्तो छ?
मलाई भयङ्कर दुःख छ। मलाई भन्दा पनि पूर्ण हाम्रो देश स्तब्ध छ। हाम्रो नेपाली र नेपाली बाबाआमाहरू पुरा रुइरहेका छन् र अब यो आन्दोलन सित्ती मित्ती सेलाउने अवस्थामा छैन। चाहे आधा नेपाल सिद्धियोस्, दुईजना मात्र भए पनि आन्दोलनलाई अगाडि बढाउने प्रण गरेका छन्।
तपाईँको सभापति शेरबहादुर देउपालाई के भन्नु छ?
शेरबहादुर देउपा एक नम्बर चोर हो। कहिले माओवादीसँग लागेर चोर्छ, कहिले एमालेसँग लागेर चोर्छ, कहिले आफू एक्लै भएर चोर्छ। यो चोरलाई देशबाटै निकाल्नुपर्छ। यी 4-5 जना टाउकेहरूलाई फाँसी दिनुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओली त झन् जिउँदै खाडल खनेर उल्टोतिर कराउँदै गार्नुपर्छ नेपाली जनताले।
अनि पुष्पकमल दाहाल प्रचण्डलाई
पुष्पकमल दाहाल प्रचण्ड पनि 17,000 मान्छे मारेर आएको चोर हो। त्यो चोरलाई पनि एक बराबरको सजाय सकभर फाँसी दिनुपर्छ, होइन भने यिनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ। नेपाली जनताका, नेपाली विद्यार्थीका रगतको पैसो हामीले अवश्य लिनेछौँ, यसको बदला अवश्य लिनेछौँ।
गृहमन्त्री रमेश लेखकलाई नै,
गृहमन्त्री रमेश लेखकलाई पनि मार्नुपर्छ, फाँसी दिनुपर्छ या त आजीवन कारागार हाल्नुपर्छ। यिनीहरूको सरकार, यिनीहरूको सत्ता केही कहीँ छैन। भ्रष्टाचारको सत्ता हो, भ्रष्टाचारको शासन हो। भ्रष्टाचारीलाई र आफ्ना आसेपासेलाई लुकाउन, छिपाउन, सामाजिक सञ्जालहरू बन्द गर्न लागेका थिए। त्यही कारणको आन्दोलनलाई यिनीहरूले दबाउन सिधा सिधा गोली हान्न मान्छे मार्ने गरिरहेका छन्।
काठमाडौँको सिडिओ जसले आन्दोलनकारीमाथि बर्बरता हत्या गर्न लगायो, सिडिओलाई के भन्नुहुन्छ?
त्यो सिडिओलाई पनि गृहमन्त्री सरह प्रधानमन्त्री सरहकै कारबाही हुनुपर्छ र जस जस पुलिसका हातबाट गोली चलेका छन् त्यो पुलिसहरूलाई पनि त्यो हतियारहरू फिर्ता लिएर गोली हान्नुपर्छ या आजीवन कारागारमा हाल्नुपर्छ। भदौ 23 गतेदेखिको आन्दोलनलाई पूर्णता दिनको लागि हामी देश अधिराज्यभरिबाट, देशभरिबाट यहाँ जम्मा भइरहेका छौँ र हिजो 23 गते भएको आन्दोलनले कमसेकम 22-25 जना मान्छेहरूको ज्यान लिइसकेको छ। हामीले भनेका छौँ नेपाल पुलिसलाई कि 22-25 हजारको तलबले भारे भरौटे भएर यिनीहरूको हुकुममा दुरुपयोग नहुनुहोस्, देशलाई बचाउनुहोस्। तपाईँ पनि नेपाली जनता, नेपाली बाबुआमाका छोराछोरी हो, तपाईँहरू पनि देशको माया गर्नुहुन्छ, तपाईँहरूले पनि न्याय र अन्याय चिन्नुहुन्छ। यी भ्रष्टाचारीलाई उल्टै गोली हान्नुहोस्, उल्टै गोली हानेर बरु चुनाव गर्नुपर्छ, हामीले अर्को सरकार बदल्नुपर्छ, न्यायिक सरकार बनाउनुपर्छ र देशमा सुशासन कायम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। शान्तिपूर्ण आन्दोलनमा पुलिसलाई दुरुपयोग गरेर, पुलिसलाई जथाभावी लठीचार्ज र गोली प्रयोग गराएर सिधा टाउका, घाँटीमा, कनपटमा गोली हानेर मान्छे मारिरहेको छ। आज पनि कैयौँ ठाउँमा गोली चलिरहेका छन्। आज पनि हामी आन्दोलनमा उत्रिरहेका छौँ। म पहिला नेपाली काङ्ग्रेसको हुँ, नेपाली काङ्ग्रेसको रमेश लेखक चोर भन्ने मान्छेले मान्छेलाई सिधै गोली हान्न आदेश दिएको छ र केपी ओलीलाई र रमेश लेखकलाई सिधा फाँसी दिने हुनुपर्छ। सरकार अबको बन्ने सरकार यिनीहरूलाई फाँसी नदिएसम्म यिनीहरूको सरकार पच्युत नगरेसम्म, यिनीहरूको सरकारलाई हामीले नफालेसम्म हामी शान्ति वार्तामा आउने पनि छैनौँ र आन्दोलन रोक्ने पनि छैनौँ।